हेर्नु, खुसीको बारेमा पहिला कुरा गर्नुभयो। यो पुस्तकको एउटा च्याप्टरमा चाहिँ खुसीको बारेमा कुराहरू लेखिएको छ। मलाई खुसी बनाउनु, मलाई खुसी राख्न मेरो दायित्व पनि हो। तपाईँले आफूलाई खुसी राख्ने तपाईँको दायित्व पनि हो। खुसी काहीँ भेटिने चिज होइन। म यस्तो होला र खुसी हुँला, त्यो होइन। आफूले आफूलाई खुसी बनाइराख्नु आफ्नो दायित्व हो। जुन समाजमा खुसी मानिसहरू हुन्छन् त्यहाँ क्राइम रेट कम हुन्छ, आपराधिक गतिविधि कम हुन्छ। एउटा खुसी मान्छे बढी सहयोगी हुन्छ नि, एउटा खुसी मान्छे बढी मिलनसार हुन्छ। तपाईँहरूको यो टिममा अर्को साथीलाई खुसी राख्नु एउटा साथीको कर्तव्य हो, किनभने जति तपाईँको टिममा 10 जना हुनुहुन्छ र 10 जना खुसी छन् भने उनीहरूले यस्तो सृजनात्मक काम गरिदिन सक्छन्। त्यसैले खुसी हामीहरूको दायित्व पनि हो, खुसी राख्नु। र खुसी भनेको कुनै उपलब्धि होइन नि, खुसी भनेको त बानी हो। खुसी बानी, खुसी रहिरहने बानी हुँदो रहेछ कि, र त्यो बानी प्र्याक्टिस गर्नुपर्छ। अहिले सुन्दाखेरि कहाँ हुन्छ, यो चिज छैन त्यसैले म खुसी छैन, यो चाहन्छु यो भएको छैन, कसरी खुसी हुने म?
हो, त्यही हो, म भन्दै थिएँ।
तर खुसी बानीको विकास गर्न सकिन्छ र एउटा च्याप्टर यसको खुसी बानीकै बारेमा छ।
जस्तै अब अहिले हेरौँ न, अब युवाहरू भर्खर पढेको छ, पढाइ पुरा गरेको छ, उसले जागिर पाएको छैन, अब परिवार पाल्नुपर्ने दायित्व छ, विदेश जानुपर्ने होला कि अथवा यहाँ रोजगारी पाएको छैन, अब कसरी खुसी हुने भन्ने सोध्छ नि मान्छेले।
अब यो पुस्तकमा दोस्रो च्याप्टरमा एकजना दाजुको कथा छ, हैन। ती पहिला मैले पहिलोचोटि देख्ने बेला माग्ने भएर बसेको देखाएको थिएँ। पछि आफैले काम गरेर जीवन बिताइरहेको थिएँ कि, एउटा माग्नेबाट आफैले काम गरेर जीवन बिताइरहेको थिएँ। मैले उहाँलाई सोधेँ, तपाईँ कसरी माग्नेबाट काम गर्ने हुनुभयो त? अनि उहाँले यस्तो जवाब फर्काउनु भएको थियो, मैले दिन जानेपछि माग्न छोडेँ। कुनै दिन कसैलाई सहयोग गर्दा उहाँलाई आनन्द भएछ कि दिन जानेपछि मान्छेले माग्न छोड्दो रहेछ। एउटा सोचको कारणले जीवनै परिवर्तन हुँदो रहेछ कि, हैन। अनि यो कुरा चाहिँ पुस्तकमा एउटा चिकित्सकीय थेरापीसँग जोडिएको छ। म त्यसको बारेमा अलिकति भन्छु तपाईँलाई। दोस्रो विश्वयुद्धपछि मानसिक समस्याको पहिलो ओखती बन्यो।
ए।
ओखती खाएर अब मान्छेहरू आफ्नै घरमा बसेर ओखती खाने भयो, नत्र त पहिला थुनेर राख्नु पर्थ्यो। अब औषधि खाने बेलासम्म ठिक हुने, औषधि छोडेपछि फेरि बल्झिने जो मान्छेहरू थिए उनीहरूको बारेमा के अध्ययनहरू भयो, के कारणले बल्झिँदो रहेछ त समस्या भनेर। अनि केही थिङ्किङहरू, केही सोचको कारणले चाहिँ समस्या बल्झिँदो रहेछ। यी थिङ्किङलाई करेक्ट गर्यो भने चाहिँ मान्छे मस्तिष्कमा मानसिक रूपले बलियो हुँदो रहेछ भन्ने कुरो पत्ता लाग्यो र त्यसबाट विकास भयो एउटा थेरापी, एकदम वेल इस्टाब्लिस्ड साइकोलोजिकल थेरापी, जसलाई कग्नेटिभ बिहेभियर थेरापी भनिन्छ। मैले लामो समय त्यसको अध्ययन गरेँ, सो अध्ययन पछि त्यो हेर्दै जाने बेला मलाई के भयो भने, ओहो, यो कुरा त हामीले बौद्ध ज्ञानमा पाइरहेको कुरा हो नि भनेपछि यो पुस्तक लेख्नको लागि म केही समय गुम्बाहरूमा पनि बसेँ, केही त्यहाँको बौद्ध मारीहरूको कुरा सुनौँ भनेर विशेष गरेर कपन गुम्बामा मैले केही समय बिताएँ र त्यो दुईटा कुरालाई यहाँ समावेश गरिएको छ। त्यसका केही उदाहरणहरू भन्छु। जस्तो +2 भ्यायो एकजनाले, अब उसलाई लाग्यो कि ओहो, मैले त ब्याचलर अब मैले भने जस्तो कलेजै पाएन, पाएको पनि छैन, ठिक छ। उसको मानव साथीभाइहरूसँगको सम्बन्ध वा लभ लाइफ पनि त्यति राम्रो, भर्खरै बिछोड भएको छ, एउटा पात्र यहाँ छ। अब उसलाई लाग्यो कि ओहो, मेरो जीवनमा त केही पनि छैन, अगाडि पढाइ पनि बढिरहेको छैन, पढाइमा पनि अब हुँदैन होला, लभ लाइफ पनि सिद्धियो, भर्खरै ब्रेकअप भयो, साथीभाइहरूसित पनि मेरो ठाकठुक परिरहेछ, मेरो जीवनमा त केही पनि छैन भन्ने सोच राख्यो भने त्यसलाई भनिन्छ अल एन्ड नन फेनोमेनन। अर्थात् केही उसले भने जस्तो भएन भने केही पनि छैन भन्ने सोच। अब त्यति भनिसकेपछि उसका शब्दहरू कस्ता निस्किन्छन् त भन्दा, म त अलिकति कमजोर छु कि क्या हो, जीवन अगाडि एकदमै कठोर छ कि क्या हो, म गुड लुकिङ छैन क्या हो, मेरो भर्खरै ब्रेकअप पनि भयो, मसँग मैले भने जस्तो साथीहरू नै छैनन् कि क्या हो। उसले शब्दहरू, यस्ता खालका शब्दहरू बारम्बार उसको मुखबाट निस्किन थाल्छ। अब थर्ड आयो उसको व्यवहार। उसको व्यवहारमा अब के हुन्छ त भन्दा ऊ एक्लो हुने, अलिकति लागु औषधहरू प्रयोग गर्ने, चुरोट खाने, एक्लै एक्लै बस्ने हुन्छ। अब यसरी एक्लिँदाखेरि के भयो त, उसको अब नयाँ गर्लफ्रेन्ड वा उसको नयाँ प्रेमी भेटिने सम्भावना झन् घट्यो, नयाँ साथी सम्बन्ध बन्ने झन् घट्यो, कति अपर्च्युनिटीहरू अर्को कलेज भेटिने, स्कलरसिप भेटिने चान्सेसहरू त्यो पनि घट्यो। ऊ एउटा चक्रमा फस्यो। अब +2 पास गरेर समस्या छ, अगाडि कलेज पनि भेटाएको छैन, भर्खरै ब्रेकअप पनि भएको छ, साथीभाइ पनि कम भएको मान्छेले त्यसरी नसोचेर ए म +2सम्म त आएँ नि, कति गाह्रो भएको थियो, एसईई पास गर्न गाह्रो भयो, यो क्लासमा गाह्रो भयो, तर यहाँसम्म त आएँ नि, ठिक छ मसँग धेरै साथी छैनन्, यी दुईजना त छन् नि, ती दुईजनासँगको सम्बन्ध विच्छेद त भयो मेरो गर्लफ्रेन्डसँग, तर हुँदाहुँदै पनि हाम्रो 2 वर्षको सम्बन्ध त थियो नि, हैन, त्यो 2 वर्षको त राम्रो सम्बन्ध भयो नि मेरो जीवनमा। अनि यति कलेजहरू कति छन् त ल, मैले अपर्च्युनिटी नपाएको कतै मैले 10वटा मात्रै कलेज खोजेर त होइन, तथ्यमा आधारित सोच, भावनामा आधारित सोच होइन, तथ्यमा आधारित सोच उसले त्यहाँनिर बनायो भने अब उसका शब्दहरू के हुन्छ, let's try, प्रयास गरौँ न, यो नभए त्यो हुन्छ, जीवनमा भइहालिन्छ नि। अनि त्यसपछि उसको व्यवहार पनि यो चक्र, मैले चक्र पुरा भ्याउँ यसलाई, अन्तिममा उसको अनि व्यवहार परिवर्तन, ऊ एक्लो हुँदैन, भएका दुई चारजना साथीहरूसित मिल्छ, नयाँ प्रेमी खोज्छ उसले, नयाँ धेरै कलेजहरू खोज्छ।
जस्तै डाक्टर साहब,
अनि एउटा सोचबाट एउटा सोच अलिकति परिवर्तित गरिदियो भने मान्छे हेल्दी हुँदो रहेछ, एउटा सोच बिग्रियो भने मान्छे अनहेल्दी हुँदो रहेछ। यो पुस्तकमा त्यस प्रकारका केही सोचहरूलाई इलाबोरेटेड गरेर राखिएको छ। पाठकले यसलाई पढ्यो र आफूमा कुन कुन सोचहरूबाट म ग्रसित छु, यसलाई अगाडि जाने बाटो के हो भनेर पहिचान गर्यो भने मस्तिष्क स्वस्थ हुन सक्छ।
जस्तै अब त्यो चक्रमा फसेको युवक आफ्नै प्रयासले मात्रै सधैँ निस्किन्छ भन्ने छैन। त्यो बेलामा चाहिँ उसलाई चाहिँ घर परिवारहरूले अब कसरी सहयोग गर्न सक्छन् त्यहाँनिर?
हो, तपाईँले कस्तो ठाउँमा प्रश्न गर्नुभयो कि मलाई कस्तो मिठो प्रश्न गर्नुभयो। अब यो पुस्तकको जुन डिजाइन गरिएको छ नि, यो पुस्तकमा ठ्याक्क तपाईँले भनेको ठाउँमा पनि पुग्छ। यो एउटा च्याप्टर छ जसमा सम्बन्धहरूको महत्त्वको बारेमा लेखिएको छ। हार्वर्ड युनिभर्सिटीले विगत 70 वर्षदेखि, अझ त्यो अहिले 80 वर्ष पुग्न थाल्यो, एउटा अनुसन्धान गरिरहेको छ। हेर्नु न, त्यत्रो वर्षदेखि एउटा अनुसन्धान गरिरहेको छ। मान्छेको सबैभन्दा खुसीको कारण के हो र स्वस्थताको कारण के हो भनेर खोजिरहेको छ। त्यसको बारेमा राम्रोसँग यसमा लेखिएको छ र त्यो रिसर्च कुन बुकमा पब्लिस छ, बुकको नाम पनि छ। अनि पत्ता लाग्यो सम्बन्ध, राम्रा सम्बन्ध भएका मान्छेहरू स्वस्थ हुँदो रहेछन्, आयु लामो हुँदो रहेछ, खुसी हुँदो रहेछन्। त्यसैले हामीहरूले आफ्ना सम्बन्धहरूमा अहिलेदेखि, यदि तपाईँलाई भविष्यमा म स्वस्थ हुनु छ भने अहिलेदेखि सम्बन्धमा लगानी गर्नुपर्छ। सम्बन्ध फेरि यत्तिकै बन्ने कुरा होइन नि। एउटा बेस्ट फ्रेन्ड बनाउन कति दुःख गर्नुपर्छ, कहिलेकाहीँ उसले गाली गर्छ, उसको समस्या पर्या हुन्छन्, उसको समस्याको पछि पछि हिँडिदिनुपर्छ होइन। जीवनसङ्गिनीको पनि त्यही हो, बा आमासँगको सम्बन्ध पनि त्यही हो, बा आमा बिरामी हुन्छन्, हेर्नु पर्यो। तर त्यसरी बचाइएको सम्बन्ध, 5-7वटा राम्रा सम्बन्ध छन् भने ऊ आफू खुसी हुन्छ, ऊ खुसीको कारण त्यहाँनिर हुन्छ। त्यसले अदृश्य रूपमा हामीलाई धेरै फाइदा गरिरहेको हुन्छ। र हामीले तपाईँले भनेको प्रश्न, परिवारमा कसैले तपाईँलाई भन्यो है, म एकदम यो चाहिँ एउटा यहाँ बहिनीले भन्नु पनि भएको छ के थाहा, तपाईँलाई कसैले भन्यो आफ्नो परिवारमा, साथी सर्कलमा, कक्षामा, अफिसमा, मलाई कस्तो एक्लो महसुस हुन्छ, कसैले यो शब्द प्रयोग गर्यो वा भन्यो मलाई त बाँचेर केही काम छैन जस्तो लाग्न थाल्यो भन्यो तपाईँलाई भने, यसको अर्थ यो वाक्यमा जे भनिएको छ त्यो होइन।
जस्तै
यसको अर्थ के हो भने मलाई कस्तो एक्लो फिल भइरहेको छ भनेको चाहिँ तिमी मेरो एकदमै मिल्ने साथी हो, मलाई बुझ्ने साथी हो, केही समय मसित बिताउन भनेको हो त्यो। कसैले मलाई त कस्तो बाँच्नै मन छैन त्यस्तो लागिरहेछ भन्यो भने के भनेको भने मलाई एकदम अप्ठ्यारो भइरहेको छ मेरो जीवनमा, एकदम गाह्रो भइरहेको छ, तर मलाई बुझ्ने तिमी हो, म त आत्महत्या गरौँ जस्तो लाग्छ, तर मलाई बाँच्ने मन पनि छ र मलाई बचाउन सक्ने तिमी हो मेरो मित्र भनेर, मलाई बचाउन प्लिज भनेर भनेको हो कि खास त्यो। त्यसैले अहिलेको समाजमा, अहिलेको जुन एकदमै यो मेन्टल हेल्थ प्रब्लम भइरहेको समाजमा आफ्ना वरिपरिकालाई यसरी हेर्नुपर्छ, उसले के भनिरहेको छ, उसको स्वभावमा किन परिवर्तन भइरहेको छ भनेर हामीले अलिकति साथ दिनुपर्छ। दिनु भनेको फेरि ठुलो राशिफल मात्रै दिनु होइन, कसैलाई दुईवटा चक्लेट दिन सकिन्छ, कसैलाई आधी घन्टाको समय दिन सकिन्छ एक दिनमा, त्यसले पनि ठुलो पुण्य गरिरहेको हुन्छ। र आरोग्य मार्ग, मान्छेको आरोग्य मार्ग मध्येको एउटा दिनु पनि हो। यो पुस्तकको एउटा च्याप्टर छ जसमा दिएर मान्छेले के प्राप्त गर्छ भन्ने कुराको एक्सप्लेन गरिएको छ। त्यसरी दिनु, दिने, दिइराख्नु, अरूलाई सहयोग गरिराख्ने मान्छे हुन्छ नि, त्यो दिएर पनि ऊ खुसी बढिरहेको हुन्छ उसको जीवनमा, दिएर पनि आरोग्यता बढिरहेको हुन्छ कि। त्यही भएर केही न केही सानोतिनो दिने बानी चाहिँ सानैदेखि गर्नुपर्छ, जीवनभर गरिराख्नुपर्छ।